यो अहिले तपाईँले देखिरहनु भएको छ के होला, बाँसको डुङ्गो। यो के चिजमा प्रयोजन हुन्छ होला थाहा छ? थाहा छैन भने तपाईँहरूलाई म राम्रोसँग बुझाइदिन्छु। छाङ भएको छ एउटा। यो हेरिसकेपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। दाइ नमस्ते,
नमस्ते हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम एकदम सन्चै छु हजुर।
दाइ के हुँदैछ?
यो हाम्रो चो?लुङ्ग मेलाको लागि हाम्रो स्टल तयार हुँदैछ यहाँ।
ए
तयारी एकदम तीव्र रूपमा चाहिँ
कहिलेदेखि लाग्छ मेला?
यो 5 गतेदेखि हो, विशेष भोलिदेखि 8 गतेसम्म 3 दिने मेला।
भोलि पुसको 5 गतेदेखि।
हजुर, पुस 5 गतेदेखि 8 गतेसम्मको यो मेला हो।
हजुर हजुर। अनि यहाँ विशेष के के हुन्छ दाइ?
विशेष त यहाँ लिम्बू कल्चरको खाने प्रकारको आइटमहरू हुन्छ होइन, खाने आइटमहरू याङबेन अनिदेखि लिएर सुँगुर बङ्गुरको मासुहरू, लोकल कोदोको जाँड, कोदोको रक्सी, विशेष गरिकन यहीँको उत्पादन अर्ग्यानिक खानेकुराहरू, सिस्नो, कोदोको ढेँडो, लोकल कुखुराको मासु इत्यादि कुराहरू हुन्छ सर।
हजुर हजुर। ए अनि यहाँ अगाडि बाँसको टुक्राहरू थुप्रै देखेँ, त्यो के हो दाइ?
हजुर, यो चाहिँ अब एउटा सोको लागि यो हाम्रो अर्ग्यानिक बाँसकै हो होइन, यहीँको उत्पादन बाँसको तलको
तोङबा पो होला।
होइन यहीँनिर तल।
यो गेट अगाडि।
त्यो चाहिँ त्यो तुङ्बा खाने यो यस्तो हजुरले यसलाई भन्नुभयो, यसमा चाहिँ एकदम कोदोको तोङ्बा यसमा।
हजुर हजुर हजुर। ए कोदोको तुम्बा खाने।
हजुर, कोदोको यहाँ ऊ लगाएर चाहिँ यहाँ उसको छोक्रा लगाएर अनि पानी हालेर तान्ने, यो चाहिँ तोङ्बा भन्छ यसलाई।
तुम्बा।
हजुर, तोङ्बा त्यही हो, त्यही हो, त्यही हो।
ए तल राखेको बाँस त्यसको लागि।
यो यसकै लागि त्यो प्रिपेयर तयार गरेको।
ए एकदमै राम्रो मकैहरू झुन्डाउनु भएको रहेछ, फर्सी।
हजुर हजुर।
अनि अहिले चाहिँ खानेकुरा केही छैन दाइ?
अहिले खानेकुरा तपाईँ अर्डर गर्नुभयो भने अहिले पनि हुन्छ।
हजुर। ए अँ
अहिले ढेँडो, सिस्नो, कोदोको रोटी, फापरको रोटी तपाईँले अर्डर गर्नुभयो भने अहिले पनि खान पाउनुहुन्छ।
ल अहिले त खाना भर्खर खाएँ।
हजुर हजुर।
नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्कार। हाम्रो यहीँ हो, स्थानीय बासिन्दा।
स्थानीय हो? ए अनि
घुमफिरको लागि आएको।
घुमफिर घुम्नुभयो, कस्तो लाग्यो यो चो?लुङ पार्क?
चुनोक पार्क एकदम राम्रो लाग्यो।
ए हजुरको शुभ नाम?
मेरो निराजन पौडेल।
ए हस्, धन्यवाद।